कांग्रेसकै कुरा गर्दा रिफर्म भएर आएको छ, त्यसकारण केही नयाँ एजेन्डा आउँछ कि भनेर पनि हेरिरहेको अवस्थामा चाहिँ हामीले, मैले खास गरी चाहिँ व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि चाहिँ धेरै सबैको म्यानिफेस्टो पढेँ होइन, र सबैको म्यानिफेस्टोमा चाहिँ उहाँहरूले अब देशको विकास, आर्थिक रूपमा सामाजिक रूपान्तरण, शिक्षाको रूपान्तरण सबै कुराहरू छ। कति चाहिँ वितरणमुखी पनि छ होइन, एउटा त्यो पनि देखेँ मैले। कांग्रेसको रिफर्म हुनु नै एउटा चाहिँ परिवर्तन हो भन्छु होइन, किनभने जहिले पनि अब अहिले नयाँ युवा पुस्तालाई हस्तान्तरण भन्ने कुरामा चाहिँ जुन एउटा नयाँ रिफर्म भएर आएको छ, त्यसमा मलाई लाग्छ उद्योग व्यवसायले चाहिँ एउटा त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि लिएको छ होइन। र उहाँहरूको एजेन्डा हेर्दाखेरि चाहिँ मलाई कुन कुरा मन पर्यो भने चाहिँ इकोनोमिक एजेन्डाहरूको कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ private sector led economic growth भन्नुभएको छ कि प्राइभेट सेक्टरलाई सँगै सँगै लग्नु पर्यो हरेक विकासमा भन्ने कुरा चाहिँ त्यो एकदमै सकारात्मक लागेको छ। र त्यसमा खास गरी ट्याक्सको कुराहरू छ, भ्याटलाई पनि 13बाट 10 लिएर आउने भन्ने कुराहरू त्यसमा राखिएको छ, ट्याक्समा परिवर्तन गर्ने कुराहरू त्यसमा छ। र पर्यटन क्षेत्रको कुरा गर्दा त्यसमा पनि उहाँहरूले चाहिँ अब आउने दिनहरूमा चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई भित्राउने कुराहरू होइन, 30 लाख पर्यटक भित्राउने कुरा र जुन चाहिँ एउटा भैरवा र पोखराको जुन एयरपोर्ट चाहिँ सञ्चालनमा नआएको अवस्थामा चाहिँ त्यसलाई सञ्चालन गर्ने पनि प्राथमिकताका साथ अगाडि बढ्ने भन्ने कुराहरू ल्याउनु भएको छ। त्यो पनि एउटा चाहिँ सकारात्मक कुरा हामीले लिएका छौँ। र एफडिआई भित्राउने कुराहरू होइन, अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ पर्ख र हेरको अवस्था जुन रहेको छ होइन, त्यसमा यहाँका हाम्रा स्थानीय उद्योगीहरू मात्रै नभएर बाहिरको त कुनै पनि किसिमको एफडिआई आउनमा चाहिँ एकदम हिचकिचाइरहेको बेलामा चाहिँ एफडिआईलाई विस्तार गर्नको लागि चाहिँ उहाँहरूले जुन ल्याउनुभएका नीतिहरू मैले देखेँ त्यसमा, त्यो पनि राम्रो छ। र 7.9को जिडिपीको उहाँहरूले एउटा आकारको कुरा गर्नुभएको छ र त्यसको लागि चाहिँ के कस्ता कुराहरू होइन, गुड गभर्नेन्सदेखि लिएर त्यसमा चाहिँ पोलिसीको रिफर्मका कुराहरू पनि राख्नुभएको छ र उत्पादनमूलक उद्योगलाई बढाउने भन्ने कुराहरू त्यसमा देखिएको छ। उहाँहरूले लिएर आएको मेनिफेस्टोको लागि चाहिँ त्यो एउटा दुई तिहाईको गभर्मेन्ट भयो भने अझ सजिलो हुन्छ उहाँहरूको गभर्मेन्ट बन्यो भने भन्ने।